आज चाहिँ हामी ड्रिप क्यालकुलेसन कसरी गर्ने भनेर चाहिँ डिस्कस गर्न गइरहेछौँ हैन। एकदम सिम्पल फर्मुला जुन हामीले नर्मली युज गरिरहेको हुन्छौँ जनरल वार्डतिर, कसैलाई चाहिँ आइभी फ्लुइड चलाइराख्नु परेछ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ युज गर्ने फर्मुला चाहिँ डिस्कस गर्छौँ है। ड्रिप क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, ड्रप्स पर मिनट हैन, एक मिनटमा चाहिँ कति ड्रप जाने भनेर निकाल्ने हो नि त हामीले हैन। त्यसको लागि चाहिँ volume into drip factor divided by time in minutes हो हैन। अब भल्युम भनेको के भयो त, जुन चाहिँ हामीलाई अर्डर्ड भल्युम छ हैन, प्रेस्क्राइब भल्युम छ, त्यो भल्युम भयो। त्यसपछि ड्रिप फ्याक्टर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हाम्रो आइभी सेट हुन्छ त्यो आइभी सेटबाट चाहिँ 1 ml चाहिँ कति ड्रप भएर जान्छ भनेर मेजर गर्नेलाई चाहिँ हामी ड्रिप फ्याक्टर भनेर भन्छौँ हैन। जुन चाहिँ एडल्टको आइभी सेटमा चाहिँ के हुन्छ त, 1 ml चाहिँ 16 ड्रप्स भएर चाहिँ जान्छ हैन। अनि त्यसपछि अब जस्तो हामीले ब्युरो सेट हेऱ्यौँ अनि पेडियाट्रिक आइभी सेट हेऱ्यौँ भने चाहिँ त्यसको चाहिँ 1 ml चाहिँ 60 ड्रप्स भएर जान्छ क्या। त्यही भएर ड्रिप फ्याक्टर चाहिँ हामीले एडल्टलाई चलाइरहेछौँ अथवा पेडियाट्रिकलाई चलाइरहेछौँ त्यसमा डिपेन्ड गर्छ है। जस्तो एडल्टमा छ भने चाहिँ भल्युम इन्टु 16 गर्नु पर्यो, किनकि ड्रिप फ्याक्टर 16 हो हैन। अब पेडियाट्रिक पेसेन्टमा इन्फान्ट न्युनेटमा गरिरहेछ भने चाहिँ भल्युम इन्टु 60 गर्नु पर्यो है। अनि त्यसपछि divided by time in minutes हैन। अब 6 आवरली 4 आवरली भनेको छ भने अब त्यसलाई चाहिँ के गर्नु पर्यो त, 4 इन्टु 60 मिनट्स हैन, किनकि त्यसलाई मिनटमा लैजानु पर्यो हामीले, किनकि ड्रप निकाल्ने भनेको चाहिँ कति ड्रप पर मिनट जान्छ भनेर हेर्ने हो नि त। त्यही भएर चाहिँ हामीले टाइमलाई चाहिँ के गर्नु पर्यो त, मिनट्समा चाहिँ कन्भर्ट गर्नु पर्यो। फर इक्जाम्पल हैन, एउटा इक्जाम्पल लिएर हेरौँ। हामीलाई चाहिँ 2 पिन्ट एनएस चढाउनु छ हैन, नर्मल सलाइन 2 पिन्ट चढाउनु छ, 12 आवर्समा चढाउनु छ एडल्ट पेसेन्टको लागि भने चाहिँ अब कसरी गर्ने त भन्दाखेरि 2 पिन्ट भनेको 1 पिन्ट चाहिँ जहिले पनि हाम्रो कति हुन्छ त, 500 ml हुन्छ नि त हैन। त्यही भएर 2लाई चाहिँ 500ले मल्टिप्लाई गर्नु पर्यो, जुन चाहिँ कति भयो, 1000 ml भयो। अनि इन्टु ड्रिप फ्याक्टर हैन, एडल्ट पेसेन्टको लागि ड्रिप फ्याक्टर भनेको 16 भयो हैन। अब 1000 इन्टु 16 भयो divided by time in minutes हैन। जस्तो 12 आवर्स भनेको छ नि त, त्यो त आवरमा भयो नि, अब आवरलाई मिनटमा लैजानको लागि 12 इन्टु 16 गर्नु पर्यो हैन। अब त्यो क्यालकुलेट गर्दाखेरि चाहिँ कति आउँछ त, लगभग 22 drops, around 22 to 23 drops आउँछ हैन। जुन भनेको त के भयो त, हामीले 1 मिनटमा चाहिँ 23 अथवा 22 ड्रप्स चाहिँ के गर्नुपर्ने भयो त, दिनुपर्ने भयो पेसेन्टलाई।